आदरणीय भक्त सज्जनवृन्द, राधे राधे, जय श्री कृष्ण। म पण्डित योगेन्द्र राजेश न्यौपाने आज पनि हजुरहरू समक्ष अत्यन्त महत्त्वपूर्ण विषयमा नारायण बलि कर्मादि विषय निर्णयात्मक अथवा नारायण बलिको विचार शास्त्रहरूमा के कस्तो गरिएको छ भन्ने विषयमा चर्चा परिचर्चा गर्नको निमित्त उपस्थित भइसकेको छु। चाण्डाल दुदकात् सर्पाद ब्राह्मणात् वैद्युतादपि द्रंष्टिभ्यश्च पशुभ्यश्च मरणं पापकर्मणां विषशस्त्ररज्जुपाषाण देशान्तरमृते वा अभिशस्त पतित शूरापात मत्यागीनां ब्राह्मण हतानां च 12 वर्षाणि त्रीणि वा यत्र मरणं यस्य तत्र तत्र कुर्वीतः दग्ध्वा शरीरं प्रेतस्य संस्थाप्यास्थि नियत्नतः प्रायश्चित्तं तु कर्तव्यं पुत्रैश्चान्द्रायणत्रयम्। अथवा नारायण बलिको सम्बन्धमा बौधायनले भनेका छन्, हामी नारायण बलिको व्याख्या गर्दछौँ। चाण्डाल, जल, सर्प, ब्राह्मण, चट्याङ, दारा भएका पशु र पापीहरूद्वारा मृत्यु भएमा, विष, शस्त्र, डोरी एवं ढुङ्गाबाट मृत्यु भएमा, देशान्तरमा मृत्यु भएमा, कसैको शराप लागेर मृत्यु भएमा, पतितको मृत्यु भएमा, मद्यपान गरेर आत्महत्या गरेमा र ब्राह्मणद्वारा मारिएमा मरेको 12 वर्षपछि अथवा 3 वर्षपछि जहाँ तिनीहरूको मृत्यु भएको छ त्यसै ठाउँमा गई नारायण बलि कर्म गर्नुपर्दछ। गृह्य परिशिष्टमा चाण्डाल आदिद्वारा मरेका व्यक्तिहरूलाई लक्षित गरी भनिएको छ, चाण्डालद्वारा मरेका मानिसको शवलाई डढाएर चिताबाट अस्थि झिकी पुनः 3 चान्द्रायण प्रायश्चित्त गर्नुपर्दछ। मदन रत्नमा भनिएको छ कि ब्राह्मणद्वारा मारिएका मानिसहरूको उद्धारका लागि उत्तराधिकारीहरूले 12 वर्षसम्म अथवा 3 वर्षसम्म प्रायश्चित्त गर्नुपर्दछ। मदन रत्नमा उद्धृत ब्रह्मपुराणको वचनमा भनिएको छ, प्रमादपूर्ण कार्यसँग नडराएर निशङ्क भई कार्य गर्दा मरेका र अकस्मात विधिद्वारा प्रेरित भई चाण्डाल, ब्राह्मण अथवा चोरद्वारा कुनै ठाउँमा मारिएका मानिसको दाह गर्नुपर्दछ, किनकि त्यो पतित होइन। त्यसको शुद्धिका लागि चान्द्रायण र 2 तप्त कृच्छ प्रायश्चित्त गरेर अथवा 15 तप्त कृच्छ प्रायश्चित्त गरेर विधिपूर्वक दाह गर्नुपर्दछ। कहीँ ज्ञानपूर्वक मरेका मानिसहरूको शुद्धिका लागि 30 कृच्छ प्रायश्चित्त गर्नुपर्दछ भनिएको छ। स्मृति रत्नावलीमा भनिएको छ, बुद्धिपूर्वक गर्ने मानिसहरूको प्रायश्चित्त सामान्य मानिसहरूको भन्दा 2 गुणा बढी गर्नुपर्दछ। यसरी प्रायश्चित्त गरेपछि 1 वर्षभित्र यथोचित दाह आदि कर्म गर्नुपर्दछ। आत्महत्याको शुद्धिका लागि 2 चान्द्रायण, 4 तप्त कृच्छ र 30 कृच्छ प्रायश्चित्त गर्नुपर्दछ। त्यसपछि नारायण बलि गर्नुपर्दछ। 1 वर्षभित्र दाह गर्ने कुरा आयु अनित्य भएकाले बताइएको हो। आत्मवधि निमित्तको प्रायश्चित्त जातिवधि निमित्तको प्रायश्चित्तका साथ एकैचोटि गर्नुपर्दछ। यसैले बोधायनले भनेका छन्, मरेको 12 वर्षसम्म अथवा 3 वर्षमा प्रायश्चित्त गर्नुपर्दछ भनेर यसरी बताइएको छ। मदन पारिजात र स्मृत्यर्थसारमा भनिएको छ, ब्रह्महत्या गर्ने मानिसको उद्धारका लागि शास्त्रोक्त प्रायश्चित्त गरेर मात्र नारायण बलि गर्नुपर्ने हुन्छ। वध आदि दुष्कर्म गरी म्लेच्छ भएका मानिसहरूको उद्धारका निमित्त पनि नारायण बलि गरिदिनु पर्दछ। कसैले भनेका छन् कि पुत्रद्वारा गरिएको प्रायश्चित्तले पिताको पापनाश हुने कुरामा कुनै प्रमाण छैन। आत्मघातमा त शस्त्रघात हताश्चय इत्यादि वचनबाट प्रायश्चित्त हुने भए पनि महापातकमा पुत्रद्वारा गरिएको प्रायश्चित्तबाट कसरी पाप निवृत्ति हुन्छ? यस्तो प्रश्न गर्नेलाई उत्तर दिँदै ग्रन्थकार भन्दछन्, आत्मवधका लागि गरिने प्रायश्चित्तको जातिवधका लागि गरिने प्रायश्चित्तका साथ समुच्चय गरी सम्पन्न गर्नुपर्दछ भन्ने तिमी हृदय शून्य नै हो। जातिवध निमित्त गरिने प्रायश्चित्त पुत्रले गर्नुपर्दछ भन्ने वचन कहीँ पनि छैन। त्यसो गर्दा पुत्रले पिता आदिका लागि गर्नुपर्ने सबै किसिमका प्रायश्चित्तलाई जातिवधमा समावेश गर्दा पुत्रद्वारा गर्ने सबै प्रायश्चित्त विपत्ति आइलाग्नेछ। तसर्थ पुत्रले पिताका निमित्त प्रायश्चित्त गर्नुपर्दछ। यो कुरा पूर्वोक्त वैधायनको वचनबाट प्रमाणित हुन्छ। माथि बताइएको प्रायश्चित्तको विषय प्रायश्चित्त गर्ने पर्ने मानिसहरूको निमित्त मात्रै हो। प्रायश्चित्त गर्न अयोग्य मानिसहरूको निमित्त पतितोदक मात्र गर्नुपर्दछ भन्ने सबैले बताएका छन्। भक्त सज्जनवृन्द, हामीले डढेर मरेका, अगतिमा परेका, भिरबाट लडेर मरेका अनि त्यस्तै गरेर कसैको पनि कोही झुन्डिएर मरेका, कोही पहिरोमा परेर मरेका, कोही बिजुली करेन्ट इत्यादिद्वारा लडेर मरेर, चट्याङले मरेका इत्यादि गरेका व्यक्तिहरूको हामी नारायण बलि विधिवत रूपमा गर्ने प्रचलन चलि आइरहेको छ र यो हाम्रो लौकिक परम्परामा पनि यो नारायण बलि अत्यन्त महत्त्वपूर्ण रहेको छ र गर्नै पर्ने हुन्छ। र कुनै पनि व्यक्तिको अज्ञातवश बाहिर कतै गएको छ र ऊ कता गयो, मर्यो, बाँच्यो, आएन भने पनि उसको पनि हामीले हाम्रो लौकिक परम्परा अनुसार गर्ने चलन छ। त्यस कारणले शास्त्रले बताइएको कुरालाई पनि हामीले मान्नै पर्ने हुन्छ। शास्त्रलाई आधार मानेर हेर्दा पनि कुनै पनि अपगतिमा परेर मृत्युवरण गरेकाको नारायण बलि गर्नुपर्छ अनिवार्य रूपमा भनेर यसरी शास्त्रहरूले बताएको कुरा मैले हजुरहरू समक्ष यथामति यथाज्ञानेन मैले प्रस्तुत गरेँ। आउँदा दिनमा फेरि पनि यस्तै महत्त्वपूर्ण नारायण बलिकै विषयमा कस्तो कति उमेर पुगेको अथवा कस्तो परदेशमा गएका मानिसहरूको 12 वर्षसम्म नआएमा कस्तो संस्कार गर्ने, अनि त्यस्तै गरेर वैदेशिक रोजगारमा गएको मानिसको मृत्यु भएमा, सर्पदंशद्वारा मृत्यु भएमा के गर्ने इत्यादि आदि इत्यादि विषयमा, अनि धनिष्ठा पञ्चकमा मृत्यु भएमा प्रेतको संस्कारमा समय विचार आदि आदि, मरेका 10 दिनभित्र पुतला दाह गर्ने विषयमा शास्त्रहरूले के निर्णय गरेका छन् आदि इत्यादि विषयमा हामी आगामी दिनका भिडियोहरूमा प्रस्तुत गर्दै जानेछौँ भन्ने कामना गर्दै हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्दछ सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। अनि युट्युब बक्समा गएर सब्सक्राइब गरी बेल आइकनलाई अल गरेर यस्तै महत्त्वपूर्ण जानकारी मूलक भिडियोहरूको नोटिफिकेसन लिन सक्नुहुनेछ। हवस् त, राधे राधे, जय श्री कृष्ण।